वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक
रिपोर्टर रन्जित बलामी। आज चाहिँ कसको बारेमा भिडियो बनाउँदैछु भने गगन थापा र बालेनको बारेमा। जस्तै बालेनले चाहिँ भनौँ न सुदूरपश्चिममा चाहिँ भाषण छाडेपछि चाहिँ गगन थापाले अहिले आएर बोलेको छ बाख्रा चोरले। गगन थापा बाख्रा चोरको कुरा कसले सुन्ने भन्नु त? यिनीहरू भनेको केपी ओली जस्तै त गगन थापा भने गफ र टुक्का उखाल्ने के शेरबहादुर। यिनीहरूले पहिला के गरेर जो चाहिँ आफ्नो ठाउँ चाहिँ बनाउनु नसकेर खोलाबाट चाहिँ बाढी ठुलो आएर को सामानहरू मान्छे घर घरमा बगाउने, बच्चा बगाउने, बाटो त्यत्रो फोहोर छ, त्यसको ठाउँ हेर्नु कस्तो छ, त्यस्तो मान्छेले मैले यहाँ गरी त्यहाँ गरी भनेर चाहिँ फुर्ती नलाए हुन्छ है। गफ पनि अति चाहिँ नदियो हुन्छ क्या, जनतालाई चाहिँ के दिउँसै रात नपारे हुन्छ है। र के भन्न चाहन्छु नि, यस्तो काङ्ग्रेस एमाले माओवादीको कसैको कुरा पनि नपत्याउनु है। तपाईँको न गगन थापाको कुरा नपत्याउनु तपाईँ, न महेश बस्नेतको कुरा, न केपी ओलीको कुरा, न के अरे शेरबहादुर देउवाको कुरा नपत्याउनु, कसैको कुरा नपत्याउनु। अब भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। एकताल चान्स दिनु, तपाईँले सबैलाई चान्स दिएको छ। गगन थापा पनि
समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ।
यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
निर्माण समयमा सडक बनाउनलाई मात्रै हामीले काम गरेर हेरेको कम्तीमा पनि 41वटा कानुनमा चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ।
हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पऱ्यौँ, भएको चिज देखाउनै सकेका छैन।
अहिले मसँग प्रतिस्पर्धामा रहनु भएको फरक फरक राजनीतिक दलका साथीहरू जो अहिले भिन्न भिन्न पार्टीहरूमा हुनुहुन्छ, मैले स्वास्थ्य मन्त्रालय चलाइसके पछाडि त्यसको 6 महिनापछि, 8 महिनापछि, 1 वर्षपछि जतिखेर
त्यही पार्टीबाट उठ्यो, काङ्ग्रेसबाट उठ्यो त, चोरकै पार्टीबाट उठेपछि चोर हुँदैन, फटाकै पार्टीबाट उठ्यो फटा हुन्छ हुँदैन भन्नु त। भोलि मैले के गरेँ भने के भन्छ, मेरो छोरालाई पनि फटाएको छोरा रहेछ यो भन्दैन हो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने गगन थापा बाख्रा चोरको कुरा नसुन्नु होला। यो जे पाइ त्यही बोल्छ, यसले जित्ने पनि होइन, यो मन्त्री हुने पनि होइन, यसको केही हैसियत पनि छैन। बालेनको एउटा कपालको बराबर पनि होइन यो। बालेन शाहले के गर्नु सक्छ, कसो गर्नु सक्छ तपाईँलाई सबैजनालाई थाहा छ साथीहरू होइन। जो जसले चाहिँ बालेन शाह रविलाई त विश्वास गर्नुहुन्छ, त्यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ विश्वास गरेर चाहिँ घन्टीमा चाहिँ भोट हाल्नु होला भन्न चाहन्छु। र तपाईँलाई कस्तो लाग्छ भिडियो, कहाँबाट हेरिरहनु भएको छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छ कि छैन, च्यानललाई सब्स्क्राइब गरेको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। र गगन थापा बाख्रा चोर जस्तो कहिले विश्वास नगर्नु होला। गगन थापा भनेको मान्छे खत्तम काम नलाग्ने झारे पाते हो क्या, किन थाहा छ? यिनीहरूलाई लाज लाग्दैन, यिनीहरू पार्टी हत्याराको पार्टीहरू साला कुन मुखले आएर भोट माग्न गएको छ, कसरी भागेको थियो भनेको थियो त म यसरी भाग्नु पर्यो, मेरो घर जल्दाखेरि भनेर भगुडाहरू। अहिले आएर कसरी फेरि फुर्तीमा आएर चाहिँ फेरि मन्त्री होला पाउला कि भन्ने ठुलो आशले आश नगरे हुन्छ। अबको जनता परिवर्तन भइसक्यो, जनताले चाहेको छ रविलाई, बालेन शाहलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, त्यसमा बन्छ बालेन शाह प्रधानमन्त्री। त्यस कारण सबैजना नेपाली एउटा भन्न चाहन्छु कि कुन ठाउँबाट हेरिरहनु भएको छ मेरो भिडियो सकेसम्म धेरैभन्दा धेरै सेयर गर्नु होला। र गगन थापा बाख्रा चोरलाई चाहिँ भोट हाल्दै नहाल्नु होला, माओवादीलाई पनि भोट नहाल्नु, यसपालि कसैले भोट नहाल्नु, भोट हाले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्नु होला। किनभने अब हामी एक ताल हेरौँ न राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो 5 वर्षको लागि चाहिँ प्रधानमन्त्री त बालेन शाह हुनु लाग्छ। एकताल हेरौँ कि राम्रो मान्छे प्रधानमन्त्री हुनु लाग्छ, एकताल त हेरौँ हामीले कति चोर फटालाई दिने, कति भतुवालाई दिने, कति बाख्रा चोरलाई दिने, कति चाहिँ ज्यानमाराहरूलाई दिने, ल भन्नु त आफै। त्यस कारणले गर्दाखेरि आबको आउने चुनाव एकदमै राम्रो हुनेवाला छ। त्यसमा चाहिँ तपाईँको चाहिँ भावी नेता बालेन शाहज्यू 35 वर्ष छिटो चाहिँ प्रधानमन्त्री बन्नु लागेको छ भनेपछि देश कस्तो होला र कहाँ कहाँ पुग्ला कल्पना गर्नुहोस्। तपाईँको छोरा छोरी चाहिँ तपाईँहरूलाई छोडेर बुढेसकालमा चाहिँ विदेश जानु बाध्यता नपरोस् भन्ने चाहन्छु म चाहिँ। त्यस कारणको लागि चाहिँ बालेन शाहलाई चाहिँ भोट दिएर जिताउनु होला र बालेन शाहलाई भोट दिएर जितायो भने चाहिँ तपाईँले रोजगारी पाउँछ। बालेन शाहले के के चाहिँ तपाईँलाई भनिरहेको छ त, म यस्तो गरिदिन्छु, म उस्तो गरिदिन्छु, अरू पार्टी जस्तो होइन, म माओवादी हिँड्ने बाटो पनि पिच गरिदिन्छु, काङ्ग्रेस हिँड्ने बाटो पनि पिच गरिदिन्छु, एमाले हिँड्ने बाटो पनि पिच गरिदिन्छु, हामी त्यस्तो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त्यस्तो होइन। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको बेग्लै हो। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ एउटा नेपालको एउटा शक्ति हो, ढुकढुकी हो। हामीले नै गर्नुपर्छ परिवर्तन, अरू कसैले गर्नु सक्दैन। गर्ने भए त पहिले किन गरेन? काङ्ग्रेसले किन गरेन? माओवादीले किन गरेन? एमाले किन गरेन? हो, म त्यही त भन्छु। त्यस कारणले को लागि चाहिँ तपाईँहरूलाई के अनुरोध र म आदर गर्छु, सबैजना दिदीबहिनी दाजुभाइलाई हात जोडेर भन्न चाहन्छु कि तपाईँहरू सबैजनाले चाहिँ भोट चाहिँ यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ तपाईँहरूले चाहिँ विश्वासको लागि भए पनि एकताल काम गर्छ कि गर्दैन भनेरको लागि भए पनि एकचोटि भोट हालेर चाहिँ एकताल दिनु होला र गगन थापा चोर जस्तो भतुवालाई चाहिँ नदिने होला, किनभने गगन थापाको बोली मात्रै ठुलो हो। त्यस्तो अहिले नेपालमा तुरुन्तै त्यस्तो भएको छैन कि ल्यापटप चलाएर 3-4 लाख रुपियाँ त्यो डाँडामा बसेर त्यस्तो भएको छैन। बालेन शाह प्रधानमन्त्री भयो भने धेरै नकमाए एउटा चाहिँ मजदुरले भनौँ न केही नभए 30-40 हजार त इजिली कमाउन सक्छ क्या। उसले चाहिँ कृषिबाट एग्रिकल्चरबाट कमाएर देखाइन्छ, तपाईँलाई दिन्छ यसरी गर्नु भनेर। तपाईँको त्यसमा पैसा पनि लाग्दैन, सरकारले आफै खोल्छ पैसा, हामी काम मात्रै गर्ने हो क्या त्यसमा। यस्तो यस्तो योजना आयो कि त्यसमा तपाईँले अब हेर्नु न बालेन शाह जितेपछि गर्छ। त्यस कारण गर्दा तपाईँले एक तालको लागि भने बालेन शाहलाई चाहिँ तपाईँहरूले चाहिँ म हजुरलाई अनुरोध गर्छु, किनभने मेरो मात्रै भविष्य चेन्ज, हाम्रो हरेकजनाको भविष्य चेन्ज हुँदैछ। किन चाहिँ हामी कतार, दुबई, मलेसिया किन जानु पर्यो भनौँ त? 50-60 हजारको लागि पनि हामी बाहिर जानु बाध्यता भएको छ। किन थाहा छ? नेपालमा रोजगारी छैन, पापी पेटको सवाल छ, के गर्नु? छोराछोरी दिनका दिन ठुलो हुँदैछ, अब उनीहरूको लागि किताब किन्नु पर्यो, कपी किन्नु पर्यो, उनीहरूलाई राम्रो ठाउँमा पढाउनु पर्यो। त्यही त हो नि, शिक्षाको लागि भए पनि बाउआमा चाहिँ आफ्नो छोराको लागि चाहिँ राष्ट्र स्वतन्त्र पार्टी भनौँ न, उसले त ल एउटा आफैले एउटा पार्टी बनाएर, बेग्लै पार्टी बनाएर उसले।
कुनै राजनीतिक आग्रह थिएन। त्यो राजनीतिक आग्रह नभएको बेलामा तत्तत साथीहरूको एकपटक मात्रै उहाँहरूले अन रेकर्ड बोलेको, एकपटक मात्रै, चाहे त्यो नेपालको बौद्धिक सन्दुक रोहित हुनुहोस्, चाहे त्यो नेपालको प्रख्यात डाक्टर भगवान कोइराला हुनुहोस्, अरू पोलिटिसियन साथीहरूको नाम लिन मैले, किनकि अहिले उहाँहरू प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ, तर उहाँहरूले अन रेकर्ड नेपालमा गगन थापाले चलाएको स्वास्थ्य मन्त्रालयले नेपालको मन्त्रालयको पर्फर्मेन्सको एउटा मानक स्थापित गरेको छ र गगन थापालाई हामी नेपालको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ। मैले भनेको होइन, यो पनि मैले भनेको होइन, यो अन रेकर्ड।
आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई, I love you.
पार्लियामेन्टभित्र अनुसन्धान केन्द्र बनाउनुपर्छ। पार्लियामेन्टलाई बजेट दिने कुरामा हात बाँधिएर अनि संसदीय समितिहरूलाई पङ्गु बनाएर अनि त्यो संसद चाहिँ केवल गएर दिनभरि गएर चाहिँ छलफल बहस गर्ने तर परिणाम ननिस्कने ठाउँ बनाएर हुँदैन। बाहिरको प्र्याक्टिस छ। त्यसैले देश चलाउने मान्छेले म असल त खराब भनेर देश बन्दैन, देश चल्दैन। तिमीभित्र भएको असल कुरालाई म चिन्ने प्रयास गर्छु, तिमीभित्र भएको असल कुरालाई म बाहिर ल्याउने प्रयास गर्छु, किनकि मलाई थाहा छ तिमीभित्र खराब कुराभन्दा बढी असल कुरा छ भन्ने मान्यता राखेर अगाडि बढ्ने हो।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
अहिले अन रेकर्ड चाहे मेरो त्यो बेलाको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहोस् वा अहिले नयाँ पार्टीमा हुनुभएको साथीहरू हुनुहोस्, मैले साथीहरूको नाम लिइनँ किनकि साथीहरूलाई अहिले म अप्ठ्यारोमा पार्न चाहन्न, तर अन रेकर्ड साथीहरूले भन्नुभएको कुरा मैले स्मरण गराउनु पर्ने हुन्छ। म संसदीय दलको नेता हुन सकेको भए म अघिल्लो कार्यकालमा प्रधानमन्त्री हुन्थेँ। म अघिल्लो कार्यकालमा प्रधानमन्त्री भएको भए सायद नेपालले आज यो अवस्था भोग्नु पर्दैन थियो। वा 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 जहाँ उभिएर म त्यो बेलाको प्रधानमन्त्रीलाई पार्लियामेन्टमा उभिएर पहिलो रोमा उभिएर भन्दैछु, तपाईँ जे गरिराख्नु भएको छ तपाईँ गलत गरिराख्नु भएको छ, यो सरकारको गति पनि ठिक छैन, यो सरकारको मति पनि ठिक छैन, नेपाल दुर्घटनामा जाँदैछ, सङ्ख्या मात्र भएर हुँदैन, हामी सङ्ख्याको बलको दुरुपयोग गरिरहेका छौँ, हामी डेलिभरी गरिरहेका छैनौँ, हामीमाथि क्वेसन्सहरू छ, त्यो राइटलाई राइट रङको रङ भन्दै गर्दाखेरि मैले कहिले म ट्रोलको शिकार भएको छु, कहिले मैले ह्यारेसमेन्ट खानु परेको छ, तर मैले त्यसले मलाई ह्यारेस गर्दैन। मैले गल्तीहरू कमजोरीहरू गरेको छु। अहिले नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। ती अनुभवहरू मेरा सम्पत्ति हुन्। मसँग आजको दिनमा एउटा नौजवान
बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको देश बने।
जानु बाध्यतै हुन्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने अब आउने प्रधानमन्त्री त यस्तो राम्रो बन्नु वाला छ कि बालेन शाह, त्यस कारणले गर्दा बालेन शाहलाई सबले भोट दिनु होला र तपाईँहरू कोही पनि बाहिर जानु पर्दैन, किनभने बुढेसकालमा कोही पनि आफ्नो छोरा आफ्नो छोरीलाई छोड्नु बाध्यता कसैलाई नपरोस् र आफ्नो छोरा छोरीको अनुहार बुढेसकालमा चाहिँ भनौँ न त्यो बाकसमा फर्केर चाहिँ म चाहिँ त्यस्तो चाहिँ नहोस् भन्ने चाहन्छु। त्यस कारण त्यस्तो नहोस् भन्ने चाहनको कारणले नि तपाईँहरूले चाहिँ बालेन शाहलाई भोट दिनु होला। कतार, दुबई, मलेसियामा त त्यस्तो होइन, कतारमा कति गर्मी छ, 45-55 डिग्री हुन्छ कतार दुबईमा गर्मी छ, कति त्यही गर्मीले चाहिँ भनौँ न वर्षै कति गर्मीले त कति नेपाली जनताहरू कति चाहिँ मर्छ, बक्सामा फर्किनु परेको छ, त्यो व्यथा जसलाई परेको छ त्यसलाई मात्रै थाहा हुन्छ, त्यो अरूलाई त थाहा हुँदैन। जस्तै अहिले जेनजीलाई चाहिँ कोतै अहिले जेनजी बितेको छ भनौँ, उसको आमालाई मात्रै थाहा छ कि आफ्नो आमाको कोख रित्तेको छ, त्यसलाई मात्रै थाहा छ क्या आफ्नो छोराको पीडा कति हुन्छ, आफ्नो छोरा नभएको एउटै वंश चाहिँ एउटा मासिनु भनेको कस्तो हो भनेर त्यो आमालाई सोध्नु क्या। त्यस कारणको लागि चाहिँ एकतालको यो चाहिँ चुनावमा चाहिँ भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनु होला। यसमा बालेन शाह होला त प्रधानमन्त्री, बालेन शाहले चाहिँ राम्रो राम्रो काम गर्छ, ढुक्क भएर चाहिँ चान्स दिनु बालेन शाहलाई, यसमा केही फरक पर्दैन। कतिले लुसिफर होला, कतिले के भन्ला, मान्छेलाई राम्रो काम गर्ने मान्छेलाई सबले गाली गर्छ र गलौज गर्छ। किन थाहा छ? मान्छेले बदनाम गर्नुको लागि, बदनामको पछि हामी हिँड्ने होइन कि हामी काम कस्तो गरेछ, मान्छे जस्तो पनि उसले कस्तो काम गरेछ। काठमाडौँमा 3 वर्ष 5 वर्षको लागि मेयरको लागि ल्याएर 3 वर्षको लागि चाहिँ उसले राम्रो गरी गरेन काठमाडौँमा। अब यता मन्त्रीको लागि उसले चाहिँ त्यो छोड्नै पर्छ, छोडेन, कति राम्रो गरेछ। काठमाडौँ कस्तो थियो र कस्तो भयो भनेदेखि यो पुरै नेपाल कस्तो हुन्छ होला सोच्नु न, कल्पना गर्नु क्या बालेन शाह प्रधानमन्त्री भयो नि। त्यस कारणको लागि म सबैजना अनुरोध गर्छु, मेरो बुवाहरूलाई पनि अनुरोध गर्छु, सबैजनाले भिडियो माथि अनुरोध गर्छु कि होइन, 60 65 70 वर्ष पुगेको मेरो बुवाहरूलाई पनि अनुरोध गर्छु कि अब भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्छ। आबको शक्ति भनेको, आबको परिवर्तन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, अरू कसैले गर्दैन। त्यो भनेको बालेन शाह र रवि अरू कसैले पनि गर्दैन। त्यस कारणको लागि अब पनि हामी चुप लाएर बस्यौँ भने चाहिँ हाम्रो आफ्नै आफैले घाटा बनाउनु हो र त्यो पुरानो नेताहरूलाई जिताउनु भनेको आमाको रगतै खानु जस्तो हो। पुरानो नेता चोर फटाहरूलाई जिताउनु भने त्यो चोर फटाहरूले गर्दाखेरि नै हामी गरिबको रगत जुगा जस्तो निचरेर खाएको छ र पैसा कति जलेको छ हेर्नु त, के भनेको छ, एआईमा फेक पैसा जलेको छ अरे, के अरे केपी ओलीको शर्मा घरबाट पैसै जलेको छैन अरे। यस्तो यस्तो फटाहरूको कुरा सुन्ने तपाईँहरू, अनि यस्ता यस्ता गरिबको पैसा राखेको चोरहरू फटाहरूले के काम गरेको छ भन्नु त, के काम गरेको छ? त्यस्तालाई फेरि पनि तपाईँले दिने, पाँचचोटि प्रधानमन्त्री बनाउनु दियो, अब के 6 चोटि पनि दिने भन्छ कि त्यो नसकेको काम म अब यसपालि गर्छु रे, प्रधानमन्त्री भयो भने 5 दिनमा भ्रष्टाचारको अन्त्य गर्छु रे। सारा सबभन्दा भ्रष्टाचार गर्ने त केपी शर्मा तै नै हो, तैँले कसरी तैँले चाहिँ अन्त्य गर्छ ल भन त मलाई। अन्त्य गर्ने भए पहिले गर्छु त, त्यो मुखले भनी जनतालाई चाहिँ भ्रम छर्नुको लागि भनेको केपी ओली शर्माले सुन्नु केही पनि गर्दैन, टुक्का नुक्का हान्ने हो, उसले कविता हो, उसको कुरा सुन्ने हाँस्ने मात्रै हो हामी, उसले केही पनि काम गर्दैन, हाँस्ने मात्रै हो। गर्ने भने बालेन शाहले हो। अब केपी ओली शर्माले केही गर्दैन, गर्ने भएसम्म पाँच पाँचचोटि चार तिन तिन चारचोटि कतिचोटि प्रधानमन्त्री भयो, के गर्यो, केही गर्यो गरेन नि। सरकार चेन्ज भयो अरे, सरकार या भयो, सरकार भनेको तिमीहरूकै सरकार त मिलिजुली काङ्ग्रेस एमाले माओवादी भने तिमीहरू तिनजना दाजुभाइ हो, तिमीहरू बाढी चुडी खाएको छ नेपाल, त्यसलाई खोक्रो पारेको छ साला भतुवाहरू। अझ तिमीहरू बढी बढी कुरा गर्ने अलिकति लाज शरम छ कि छैन तिमीहरूलाई? त्यस कारणको लागि म के भन्छु, काङ्ग्रेस एमाले माओवादीलाई भोट दिनु भनेको आमाको रगतै खाने सरी हो साथीहरू। भोट नदिनु होला यस्तो खातेहरूलाई, यस्तो झारपातेहरूलाई भोट दिनु भनेको तपाईँ हामी एकदमै आफूले आफूले बेइज्जत गर्नु जस्तो हो। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकताल चान्स दिनु होला भन्दै म के भन्न चाहन्छु, अन्तिममा जानु बिदा माग्न चाहन्छु साथीहरू। मेरो भिडियो हेरिरहनु भएकोमा मलाई त धेरै खुसी लागेको छ, हजुरले मलाई सपोर्ट गर्नुभएकोमा साथीहरू यस्तै सपोर्ट गर्नु होला र मैले के मिस्टेक बोलेको छु भने त मलाई दुई हात जोडेर माफ पनि माग्न चाहन्छु साथीहरू, के गल्ती बोलेको छ भने माफ गरिदिनु होला र भिडियोमा म्यासेज लेख्नु होला कुन ठाउँबाट भिडियो हेरिरहनुहुन्छ, काङ्ग्रेस एमाले माओवादी भतुवाहरूलाई के भन्नु चाहनुहुन्छ, बाख्रा चोर गुन्डा ज्यानमाराहरूलाई कमेन्ट म्यासेज गर्नु होला। र अब कि बार बाले सरकार हुन्छ साथीहरू 100%, त्यस कारण ढुक्क हुनु होला। अबको बालेन शाह प्रधानमन्त्री हुनु बित्तिकै सबैको भाग्य किस्मत बदलियो सधैँको लागि भने सम्झिनु। र आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू, नमस्ते।